दर्शकवृन्द, यति बेला हामीहरू यो थाइल्यान्डमा थाई नेपाली एसोसिएसन फुकेट ब्रान्चबाट आयोजित गरिएको दशैं फन रन 2024 कार्यक्रममा सहभागी हुने मौका पाएका छौँ। थाइल्यान्डको फुकेट स्थित यहाँ अहिले यो तयारी अवस्था हुँदैछ। र यो के कार्यक्रम हो, के गरिँदैछ यहाँ, थोरै यस सम्बन्धी मैले यही थाइल्यान्ड फुकेट निवासी सनातन मण्डलीका अध्यक्ष आदरणीय केशव गौतमजीसँग मैले सोध्न गइरहेको छु। गुरु नमस्कार।
हजुर नमस्कार दर्शकवृन्दहरू, आज हाम्रो थाइल्यान्डमा फुकेट भन्ने शाखामा चाहिँ हाम्रो माराथनको कार्यक्रम अथवा भागदौडको कार्यक्रम भइरहेको छ।
यो के हुँदैछ हाम्रो यहाँ?
यो सेकेन्ड पल्टको अथवा दोस्रो चोटिको यो भागदौडको कार्यक्रम फुकेट शाखाको अन्तर्गतमा रहेको युवा विभागले आयोजना गरेको यो भागदौड कार्यक्रम हो। यसमा अहिले हामी 5 बजे सबै भेला भएर भागदौडको तयारी अवस्थामा भइरहेको अवस्था हो। हजुर धन्यवाद।
हजुर। त दर्शकवृन्द, आज यहाँ के रहेछ भने दौड प्रतियोगिता होइन त गुरुदेव? दौड प्रतियोगिता रहेछ। त्यो दौड प्रतियोगितामा सहभागी हुने जति पनि यहाँ हुनुहुन्छ यी सबै हाम्रा नेपाली युवकहरू युवतीहरू हुनुहुन्छ, किशोर किशोरीहरू हुनुहुन्छ। उहाँहरूले अब दौडका लागि तयारी गर्दै हुनुहुन्छ, दौडनका लागि शरीर यहाँ एक्टिभ गराउँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँ हजुरहरूलाई देखाइरहेको छु। नेपालीहरू जहाँ गए पनि नेपाली मन, नेपालीपन जहाँ गए पनि रमाइलोसँग बाँच्ने, रमाइलोसँग जिउने हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा। अब केही क्षणमा यहाँ दौड प्रतियोगिता हुँदैछ, त्यसैका लागि यो तयारी अवस्थामा सबै प्रतियोगीहरू तयारीको अवस्थामा रहनु भएको छ र शरीरलाई यहाँ यतिखेर व्यायाम गरेर शरीरलाई एक्टिभ गराउँदै हुनुहुन्छ। के पनि सुनेको छु भने मैले यहाँ उमेर अनुसारले 15 वर्षभित्रको एउटा ग्रुप हुनेछ, 30 वर्ष 25 वर्षभित्रको एउटा ग्रुप, 50-60 वर्षको अर्को ग्रुप, यसरी उमेर उमेर अवस्थाको ग्रुप ग्रुप मिलाएर दौड प्रतियोगिता हुँदो रहेछ। त्यसका लागि यता पुरस्कारहरू पनि राखिएका छन् र सो अवलोकन गर्नका निम्ति आज हामी नेपालबाट जो फुकेटमा रहेको भगवत सनातन धाममा रहेको भागवत कार्यक्रमका लागि, देवी भागवत कार्यक्रमका लागि आएका थियौँ र त्यही नजिकै यो कार्यक्रम हुँदा आज बिहानको 5 बजे यो कार्यक्रम भइरहेको छ। यहाँ त्यो हेर्ने मौका सुअवसर हामीहरूलाई प्राप्त भएको छ र यहाँनिर पूज्य गुरुदेव यही कार्यक्रम अवलोकन गरिराख्नु भएको छ। साथमा दामोदर गुरुजी पनि हुनुहुन्छ। त्यसै गरी थाई सरकारका कर्मचारी हुनुहुन्छ उहाँ भने यहाँ विशिष्ट व्यक्तित्वहरूको पनि आगमन रहेको छ।
हजुरलाई यहाँ कस्तो लागिरहेछ गुरुदेव?
अत्यन्तै आनन्द लागेको छ। नेपालीपन, नेपाली मन जहाँ गए पनि नेपाली खुसीले बाँच्नेछन्, जहाँ गए पनि नेपाली आनन्द रङ्ग रमाइलोमा बाँच्दछन् भन्ने लागिरहेको छ र आफ्नो संस्कार संस्कृतिलाई कहीँ गएर पनि छोड्दैन नेपालीले भन्ने बडा आनन्द आइरहेको छ यतिखेर मलाई। र दर्शकवृन्द, यो दृश्य देख्दै गर्दा यहाँ आएर यो दृश्यमा सहभागी हुन पाउँदा आफूलाई पनि अत्यन्त अहोभाग्यमानी ठान्दै यो मैले त यहाँ आएर प्रत्यक्ष रूपमा यो दर्शन गर्न पाएँ भने यो सबै हजुरहरूले पनि दर्शन गर्न पाउनुहोस्, घरमै बसेर पनि यो जानकारी पाउनुहोस् भनेर मैले यो सानो भिडियो हजुरहरू समक्ष राखेको छु। भिडियोलाई सेयर गर्नुहोला। जय होस्।
มีแสงสว่างเข้ามานั่นเองครับผมใช่ ซึ่งร่างอวตารทั้ง 9 ปางนี้ก็จะเป็น
मा केही नियमहरू बताउँदै हुनुहुन्छ म्याराथन दौडको बारेमा।
ทุกท่านนะคะ จะไป หา ผู้หลัก ผู้ใหญ่แล้วก็ไปรับพรจากผู้ใหญ่นะคะ และการที่ผู้ใหญ่เขาใส่เมล็ดข้าวใส่โยเกิร์ต
रेखवाहनः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
धन्यवाद। ह्याप्पी विजयादशमी।
लेफ्ट 7 किलो र राइटमा हुने 10 किलो। यो आवाज सुनिएको छ। अब हामीहरू यहाँबाट
अब दौड सुरु हुन गइरहेको छ। अहिले 7 किलोमिटर र 10 किलोमिटर दौडनेहरू प्रतियोगीहरू अगाडि बढ्नुभयो। अब यहाँ 3 किलोमिटर दौडनेहरू आउँदै हुनुहुन्छ। 3 किलोमिटर दौडनेहरू।